सङ्गतिमा जुटेका छौँ। यसरी फेसबुकद्वारा यहाँहरूसँग फेरि पनि म वचन बाँड्नलाई तयारी भएको छु र अनि आज वचन ल्याएको छु मैले। प्रार्थनामा शक्ति छ। आमेन।
आमेन।
प्रार्थनामा शक्ति छ। आउनुहोस्, हामी वचनमा जानेछौँ। यो समय कहाँ हेरिबसेछु फेरि? पहिलो थेसलोनिकी, हामीले सधैँ हेरिराखेको वचन, पहिलो थेसलोनिकी 5:16, 17, 18लाई हामी हेर्नेछौँ। यो दिनहरूमा हामीले देख्दछौँ धेरै ठाउँबाट प्रार्थनाहरू भइराखेको र अनि अमेरिकाबाट पनि हाम्रो राष्ट्रपतिले, अमेरिकाको राष्ट्रपतिले भन्दै हुनुहुन्छ, अब चर्चद्वारा चाहिँ अमेरिकाको लागि प्रार्थना गर्नुपर्छ भनेर उहाँले पनि भनिरहनु भएको छ। यस कारणले सबै सम्भव चाहिँ परमेश्वरमा मात्रै छ भनेर उहाँले भन्नु भइसकेको छ। यस कारणले प्रार्थनामा शक्ति छ। आमेन।
आमेन।
आउनुहोस्, म पढ्नेछु। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। आमेन।
आमेन।
सधैँ आनन्दित रहो रे, सधैँ आनन्दित रहो है। हामी चाहिँ आनन्दित हुनुपर्छ, चिन्ता फिक्रीमा बस्नु हुँदैन, किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यशायाह 43मा हामीले हेर्दछौँ भने त्यहाँ 4मा भन्नुभएको छ उहाँले, तिमीहरू चाहिँ मेरो दृष्टिमा बहुमूल्यका छौ रे, आदरणीय छौ अरे।
आमेन।
उहाँ हाम्रो पिता हुनुहुन्छ, हामी उहाँको सन्तान हौँ। त्यस कारणले उहाँको दृष्टिमा हेर्नुहोस् त, उहाँले भन्दै हुनुहुन्छ आदरणीय छौ, बहुमूल्यका छौ भन्नुभएको छ। तिमीहरू पानीबाट भएर जाँदाखेरि डर्ने छैनौ, के अरे डुब्ने छैनौ, आगोबाट भएर जाँदाखेरि डर्ने छैनौ रे। हेर्नुहोस् त, यशायाह 43मा त्यो भन्नुभयो। जकरिया 2:5मा हामीले हेर्छौँ भने उहाँले भन्नुभएको छ, म स्वयं तिमीहरूको पर्खाल हुनेछु, आगोको पर्खाल हुनेछु भन्नुभएको छ।
आमेन।
उहाँले चाहिँ हामीलाई पर्खाल है, आगोको पर्खाल लगाइदिनेछु भन्नुभएको छ। यस कारणले हामी आनन्दित हुनुपर्दछ। परमेश्वरलाई धन्यवाद होस्। उहाँ हाम्रो सन्तान, के अरे हामी उहाँको सन्तान हौँ। उहाँ चाहिँ हाम्रो परमेश्वर, हाम्रो बुवा हुनुहुन्छ। यस कारणले गर्दाखेरि आज चिन्ता फिक्री प्रभुमै राख्नुपर्छ हामीले। पहिलो पत्रुस 5:7मा पनि त्यही भन्नुभएको छ, तिमीहरूको सबै फिक्री म माथि राख, म तिमीहरूको वास्ता गर्नेछु भन्नुभएको छ।
आमेन।
परमेश्वरलाई धन्यवाद होस्। अनि आनन्दितको कुराहरू हामीले हेऱ्यौँ। हामी धन्य यहाँनिर निरन्तर प्रार्थना गरिरह अरे, निरन्तर प्रार्थना गरिरह। प्रार्थना चाहिँ हामीले निरन्तर गर्ने मौका पाएका छौँ, निरन्तर प्रार्थना गर्ने मौका पाएका छौँ। अनि यहाँ भन्नुभएको छ 17मा, निरन्तर प्रार्थनामा प्रार्थना गरिरह, गरिरह। हामी चाहिँ प्रार्थना गरिरहनुपर्छ, आफ्नै लागि मात्रै होइन, म मेरो आफू हाम्रो मात्रै होइन, हामीले सबै राष्ट्रहरूको लागि प्रार्थना गर्नुपर्छ। सबै ठाउँ ठाउँमा आपद विपदमा पर्नुभएकाहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ। सबै रोगी बिरामीहरूको लागि प्रार्थना गर्नुपर्छ। आज सेवामा खटिरहनु भएकाहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ। यो चाहिँ मौका हो, हामी परिवार बसेर प्रार्थना गर्नुपर्छ। प्रार्थना गरिरह, गरिरह। परमेश्वरलाई धन्यवाद होस्। अहिले कति ठुलो मौका पाएका छौँ हामीले। कतिले चर्च बन्द भयो, अब त चर्च बन्द भयो भन्ने कुराहरू पनि होला, तर हृदयको ढोका बन्द भएको छैन।
आमेन।
अझै प्रभुको अचम्मको कामहरू देख्दैछौँ। यहाँनिर हामीले हेर्दछौँ भने सधैँ आनन्दित रहो भन्नुभएको छ र निरन्तर प्रार्थना गर भन्नुभएको छ। सबै परिस्थितिमा धन्यवाद देऊ भन्नुभएको छ। धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो रे। परमेश्वरको इच्छा चाहिँ के हो? धन्यवाद दिनु। हामीले सधैँ धन्यवाद दिनुपर्छ, निरन्तर प्रार्थना गर्नुपर्छ।
अहिले टोल टोलमा हेर्दछौँ भने कति प्रार्थनाको त्यो सबैजना प्रार्थनामा उत्रिरहनु भएको छ, प्रार्थनामा लागिरहनु भएको छ। परमेश्वरलाई धन्यवाद। यहाँनिर पावलले भन्नुभएको छ, किनभने प्रभावशाली कामको एउटा ठुलो ढोका मेरो निम्ति खोलिएको छ। आमेन।
Amen.
प्रभावशाली ढोका खोलिएको छ, प्रभावशाली ढोका खोलिएको छ, एउटा ठुलो रे यहाँनिर है। किनभने प्रभावशाली कामको एउटा ठुलो ढोका मेरो निम्ति खोलिएको छ। के को लागि? प्रभावशाली कामको लागि। आज के भएको छ? हाम्रो लागि ढोका खोलिएको छ।
Amen.
आमेन।
Amen.
आज हाम्रो मण्डलीमा हामीले हेर्दछौँ भने पनि हाम्रो छिमेकीहरू कतिजना हाम्रो विश्वासीको छिमेकीहरूले विश्वास गर्नुभएको छ, हाम्रो सँगै बस्नेहरू भन्ने कुराहरू हामी सुन्दैछौँ। अझ परमेश्वरको शक्तिलाई छेकेर रोकेर थुनेर सकिँदैन।
Amen.
परमेश्वरको शक्ति चाहिँ महान शक्ति हो। यस कारणले गर्दाखेरि आज हामी खुसी हुनुपर्छ। आज भित्र चर्च जानु पाएन भनेर दुखी नहुनुहोस्, गुरुबा गुरुआमाहरूलाई भेट्नु पाएन भनेर दुखी नहुनुहोस्, मलाई प्रार्थना गर्न आउँदैन भनेर दुखी नहुनुहोस्। किनभने तपाईँ हामीसँग त, अनि आज बिहान मात्र एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो, एकदम सानो नानीले दुध पनि खानु मान्दैन, दुध हेरेर पनि रुन्छ र मलाई पनि एकदमै गाह्रो हुन्छ, मुटुमा दुख्छ भनेर बहिनीले भन्दै हुनुहुन्थ्यो। त्यो घर चाहिँ एकदम त्यो दुष्टको घर, के अरे दुष्टले दुःख दिने घर अरे। कतिजना जो बसे पनि त्यस्तै हुने रे, उहाँलाई पनि त्यस्तै भयो भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले प्रार्थना गरेर पानी खानुहोस्, प्रार्थना गरेर तेल लगाउनुहोस् भनेर भनेको, अनि अभिषेक गरेर प्रार्थना गरेर पठाएको तेलले चाहिँ अनि कति दिन चाहिँ उहाँ लगायो भने एक हप्ता जति चाहिँ सन्चो हुन्छ अरे, त्यहाँबाट फेरि गाह्रो हुन्छ भन्दै हुनुहुन्थ्यो। मैले भने दुष्ट त केवल आत्मा मात्रै हो, त्यो दुःख दिनु खोज्छ, गर्नु केही सक्दैन। किनभने हामीसँग त आत्मा, प्राण, शरीर छ।
Amen.
परमेश्वरको वचन घोषणा गर्नलाई हाम्रो मुख छ, शरीर छ, र अनि दुष्टलाई डाँट्ने पनि शरीर के अरे मुख छ हाम्रो। यसकारणले हामी डराउनु पर्दैन। मात्रै होइन, हामीसँग परमेश्वरको वचन छ, प्रभु येशूको रगत छ, अनि पवित्र आत्माको शक्ति पनि छ हामीसँग।
Amen.
यसकारणले हामी कहिले पनि डराउनु पर्दैन, किनभने प्रार्थनामा चाहिँ लागिरहनुपर्छ है। फेरि प्रार्थना चाहिँ गरिरहनुपर्छ, किनभने बाइबल धर्मशास्त्रमा भन्नुभएको छ निरन्तर प्रार्थना गर, निरन्तर प्रार्थना गर। अलिकति गाह्रो भयो भनेर हामी चिन्ता फिक्री परेर बस्ने होइन, प्रार्थना गर्नुपर्दछ। हेर्नुहोस् त, किनभने उहाँद्वारा एकजना परिवारले विश्वास गर्दै हुनुहुँदो रहेछ। परमेश्वरलाई धन्यवाद होस्। यसैले त पावलले भन्नुभएको छ, किनभने प्रभावशाली कामको एउटा ठुलो ढोका मेरो निम्ति खोलिएको छ। आज लकडाउनको कारणले गर्दाखेरि हामी कतिजना परिवारसँगै बसेर सङ्गति गर्न पाएका थिएनौँ, आफ्ना आफ्नै काममा व्यस्त हुन्थ्यौँ। म आफै पास्टर भएर पनि परिवारसँग समय बिताइरहनु पाइरहेको थिएन, कति अब यता कुद्ने उता कुद्ने भइराखेको थियो। तर अहिले जतिखेर पनि हामी के हुन्छौँ त, परिवार एकै ठाउँमा अनि प्रभुको महिमा गर्न पाएका छौँ, बाइबल अध्ययन गर्न पाएका छौँ, प्रार्थना गर्न पाएका छौँ। प्रभुलाई धन्यवाद होस्। त्यसै कारणले त प्रभावशाली कामको एउटा प्रभावशाली काम पनि हुन्छ नि, प्रभावशाली कामको एउटा ठुलो ढोका मेरो निम्ति खोलिएको छ। हामी सबैले त्यही भन्नु। आज पास्टरज्यूहरू, कतिजना अगुवाज्यूहरू, एल्डर डिकनहरू, हामी निराशा हुन्छौँ। म आफै पनि कति निराशा हुन्छु कि अब कतिजनाहरूको फोन नम्बर छैन, भेटघाट गर्नु पाएको छैन। कतिजनाहरू अहिले म अनलाइनमा बोले तापनि उहाँहरूको अब यसरी पाउनुहुन्न, चिन्ता लाग्छ। अनि यति बेला खानेको कुरा छ कि छैन होला भन्ने धेरै चिन्ता लाग्छ। हामी एउटा जिम्मेवारी व्यक्ति भएको कारणले गर्दाखेरि, तर पनि परमेश्वरको हातमा राख्दै हामी एउटा आनन्दित रहेका छौँ।
अहिले चिन्ता गरेर गर्नु सक्ने कुरा पनि केही छैन। प्रभुलाई धन्यवाद होस्, यो वचनले मलाई पनि हौसला मिलेको छ। अनि विरोध गर्नेहरू पनि धेरै छन् अरे, छन्, विरोध गर्नेहरू पनि धेरै छन्। हाम्रो प्रभुको जनलाई अहिले हामी हेर्दछौँ भने एकजना पास्टरज्यू एउटा कोरोना मरिजा भन्नुभयो अरे भनेर उहाँलाई केस लगाएको छ, उहाँलाई थुनामा राखिदिएको छ, उहाँलाई ढलौटी कति 5 लाख के के जाति पनि भनी सुन्दैछु। हेर्नुहोस् त, सबैजनाले आफ्नो लागि त प्रार्थना त गरेको हुन्छ नि त, कसैले पनि लो अब खराबी कुरा चाहिँ म कहाँ आऊ भनेर त भनिँदैन। तर उहाँले त्यतिखेर चाइनामा मात्रै त्यो अवस्था भइराखेको थियो, चाइनाको लागि प्रार्थना गर्दै हुनुहुन्थ्यो। चाइनाको दाजुभाइ दिदीबहिनीहरूको लागि हामी प्रार्थना गरौँ, चाइना राष्ट्रको लागि देशको लागि हामी प्रार्थना गरौँ भनिरहनु भएको मैले सुनेको थिएँ। कोरोना मरिजा, कोरोनाले त्यहाँ दुःख नदेओस् भन्ने कुराहरू भन्दै हुनुहुन्थ्यो। त्यही कुरामा चाहिँ उहाँलाई झुटो एउटा ऊ लगाएर उहाँ आज उसमा हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। तर असल बिउ जहाँ फाले पनि उम्रिन्छ।
आमेन।
असल बिउ, खराब बिउ जता राम्रो स्याहार गरे पनि त्यो मरेर जान्छ। मलाई लाग्दछ उहाँ पास्टरज्यू चाहिँ एकदम भित्र आत्मामा बलियो हुनुहुन्छ। यसै कारणले उहाँ अझ त्यहाँ शक्तिशाली प्रभावशाली भएर प्रभुको काम गर्दै हुनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। प्रभुलाई धन्यवाद होस्। हामी 13मा हेर्नेछौँ। यो पहिलो कोरिन्थी 16 को 13 र 14लाई हेर्नेछौँ। सतर्क रहो रे, हामी सतर्क पनि रहनुपर्छ यो समय। हेर्नुहोस् त, एकदमै सतर्क रहनुपर्छ। घरभित्रै सूचना आइराखेको हुन्छ है। हामी जतिखेर पनि सूचनाहरू के अरे समाचारहरू हेर्छौँ भने त्यहाँनिर हात धुने कुराहरूदेखि लिएर मास्क लाउने कुराहरूदेखि लिएर दूरीको कुराहरू छ, कतिसम्म हामी टाढा बस्नुपर्ने कुराहरू भनिरहनु भएको छ। आज हामी साँच्चै नै यो कुराहरूलाई पालन गर्नुपर्छ। सतर्क रहो रे है, हामी आफै सतर्क रहनुपर्छ। विश्वासमा दृढ भइरह, सतर्क पनि रहनुपर्छ। परमेश्वरमा विश्वास, परमेश्वर मसँग हुनुहुन्छ भनेर हामी जथाभावी हुनु पनि हुँदैन, किनभने परमेश्वरले पनि समयको सदुपयोग गर भन्नुभएको छ, समय अनुसार चल भन्नुभएको छ, बुद्धिमानी हौ भन्नुभएको छ। यस कारणले हामी सतर्क रहनुपर्छ। र अनि यदि परमेश्वरले अब जे गरे पनि हिँड भन्नुभयो भने त यहाँ परमेश्वरको वचनमा हुने थिएन नि, परमेश्वरले भन्नुहुन्थेन नि त। सतर्क रहो, विश्वासमा दृढ भइरहो मात्रै होइन, साहसिलो र सामर्थ्य बन रे।
आमेन।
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 कतिवटा कुरा छ यहाँनिर। सतर्क रहो, विश्वासमा दृढ भइरहो र साहसिलो र सामर्थ्य बन। हेर्नुहोस्, हामी आफैलाई परमेश्वरको वचनले उत्साह दिनुपर्दछ। उत्साह भन्ने कुरा घोटेर खाने कुरा होइन। आज अलिकति बढी खाउँ त्यहाँबाट मलाई उत्साह आउँछ, त्यो पनि होइन। किनभने परमेश्वरको वचनले हामीलाई जुन भनिरहनु भएको छ, नडरा, निराशा नहो, तँसँग म छु, तँलाई बलियो बनाउने छु, तँलाई मेरो धार्मिकताको दाहिने हातले सहायता गर्नेछु, सम्हाल्नेछु भन्नुभएको छ। परमेश्वरको वचनले हामीलाई भनिरहनु भएको हो, सबैलाई भनिरहनु भएको हो यो कुरा। 14मा जे गर्छौ ती सबै प्रेममा गरिएको हौन अरे। प्रेममा हाम्रो परमेश्वरले जसरी हामीलाई प्रेम गर्नुभयो, आफ्नो प्राण सुद्धा हाम्रो लागि दिनुभयो, त्यसरी नै आज हामीले पनि आफूलाई पनि प्रेम गर्नुपर्छ। पहिला आफूलाई प्रेम गर्दैन भने अरूलाई कसरी प्रेम गर्ने? यो शरीर चाहिँ परमेश्वरको मन्दिर हो। त्यस कारणले शरीर रहेन सबै कुरो गर्नु सकिन्छ नि त। त्यो कारणले गर्दा हाम्रो यो शरीरलाई पनि हामीले के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। परमेश्वरले त्यो भन्नुभएको छ कि परमेश्वरलाई चाहिँ सारा मनले, सारा प्राणले, सारा शक्तिले प्रेम गर्नु, छिमेकीलाई चाहिँ आफैलाई चाहिँ प्रेम गर्नु भन्नुभएको छ नि। भनेको अर्थ के हो? हामी आफूलाई त प्रेम गर्दो रहेछौँ नि त, त्यस्तै हामीले अरूलाई पनि प्रेम गर्नुपर्छ भन्नुभयो। प्रभुलाई धन्यवाद होस्। हेर्नु त, आज आनन्दित रहो, हामी चाहिँ आनन्दित रहो भनेर हामीलाई चाहिँ भनिरहनु भएको छ। आनन्दित रहो, निरन्तर प्रार्थना गर, सबै कुरामा धन्यवाद चढाओ। यो इच्छा कसको हो? परमेश्वरको हो। परमेश्वरको इच्छालाई हामी पालन गरौँ। परमेश्वरले भन्नुभएको छ, म तिमीहरूलाई शिक्षा दिनेछु, सिकाउनेछु, कुन मार्गमा हिँड्नुपर्छ तिमीहरूलाई म देखाउनेछु पनि भन्नुभएको छ। भजन सङ्ग्रह 32:8। प्रभुलाई धन्यवाद होस्। आज साँच्चै नै हामीले गर्व गर्नुपर्छ। आज लकडाउन भयो, हामी एकै ठाउँमा भेला हुनु पाएन भन्ने कुराहरू होइन। अझ धेरै हेर्नुहोस्, अहिले म दिनदिनमा छिनछिनमा हेर्छु, यति मानिसहरू बढेर प्रार्थना गरिरहेको छ, यति धेरै मानिसहरू बढेर प्रार्थना गरिरहेको छ। हामी पनि निरन्तर प्रार्थना गर्नुपर्छ, आनन्दित रहनुपर्दछ, धन्यवाद चढाउनुपर्छ प्रभुलाई। हालेलुया।
आमेन।
परमेश्वरलाई धेरै धेरै धन्यवाद। अनि साँच्चै आज यहाँनिर पहिलो तिमोथी 4:15 भनेको छ, यी कर्तव्यहरू पालन गर, तिनीहरूमा नै लागि बस, ताकि तिम्रो प्रगति सबैले देखुन् अरे।
आमेन।
आमेन। अब अहिले घरमा हामी निरन्तर प्रार्थना धन्यवाद चढाइरह्यौँ भने, निरन्तर प्रभुसँग हामीले समय बिताइरह्यौँ भने अब पछि हाम्रो प्रगति आत्मिकी क्षेत्रमा कस्तो प्रगति होला?
आमेन।
आत्मिकी क्षेत्रमा हाम्रो प्रगति हुनुपर्दछ। परमेश्वरले भन्नुभएको छ, धार्मिकता र ईश्वरको राज्य पहिले खोजी गर अरे, कि सबै कुरो तिमीलाई थपिनेछ। आमेन।
आमेन।
ईश्वरको राज पहिले खोजी गर, सबै कुरा तिमीलाई थपिनेछ भनेर कतिमा भन्नुभएको छ? मत्ती 6:33। अहिले त्यही समय हो, एकदमै परमेश्वरको धार्मिकता खोजी गर्ने, परमेश्वरको राज्य खोजी गर्ने, परमेश्वरको वचनमा खोजी गर्ने, एकदमै खोजी गर्ने समय हो, निदाउने समय होइन। परमेश्वरलाई धन्यवाद होस् है। प्रगति एकदमै त्यो प्रगति हुनुपर्छ है। आत्मिकी क्षेत्रमा प्रगति भयो भने अरू क्षेत्रमा पनि प्रगति हुन्छ। यी कर्तव्यहरू पालन गर, तिनीहरूमा नै लागि बस रे, लागि बस, ताकि तिम्रो प्रगति सबैले देखुन्। आनन्दित रहने कुरा, प्रार्थना गर्ने कुरा, सबै कुरामा धन्यवाद चढाउने कुरा हामीमा भइरहनुपर्छ। अनि साँच्चै नै हामी जस्तो छौँ अरूलाई त्यस्तै बनाउन सक्छौँ। हामी आफै अल्छी छौँ, प्रार्थना गर्नु अल्छी, वचन पढ्नु अल्छी, प्रार्थना पनि आफैलाई मात्रै गर्ने, त्यस्तो गरेर हुँदैन। हामी जस्तो छौँ अरूलाई त्यस्तै बनाउन सक्छौँ। आज हामी लकडाउनमा छौँ, धेरै हामीले चाहिँ के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। प्रभुलाई धन्यवाद होस्। प्रार्थनामा शक्ति छ, प्रार्थनामा शक्ति छ। त्यो प्रार्थनाको शक्ति चाहिँ मैले मेरो आफ्नै जीवनबाट पनि देखेको छु। परमेश्वरको कामलाई मेरो बजु, आजभन्दा धेरै वर्ष अगाडि मेरो बजु चाहिँ बिमारी हुनुभएछ। अनि त्यतिखेर साह्रै बिरामी हुनुभएछ, 18 दिन हुनुभएको रहेछ, केही पनि नखानु भएको। अनिखेरि त्यहाँबाट मलाई खबर आयो, मेरो बहिनीको श्रीमानले भन्न आउनुभयो, बजे यस्तो हुनुभएको छ भनेर। म पनि त्यतिखेर बिरामी थिएँ, तैपनि बिस्तारै म गएँ, बजेलाई भेट्नु गएँ। अनि बजे चाहिँ पुरा मेरो मामाले चाहिँ हामीहरू लामा तामाङ भएको कारणले गर्दाखेरि अनि त्यो सिक्प भन्छ, धुपहरू बालेर त्यो कुलदेवतालाई मनाएर बस्नु भएको रहेछ। बजे चाहिँ त्यहाँ सुतिराख्नु भएको, एकदमै अब पानी मात्रै अलिअलि चुहाइराख्नु भएको, मामाले केही नखानु हुँदो रहेछ। त्यसपछि म पुगेँ। अनि त्यहाँबाट मेरो ठुलो छोरो अनि मेरो श्रीमान हामी तिनजनै पुग्यौँ त्यहाँनिर। मेरो आमाले त विश्वास गर्नुभएको थिएन। अनि तिनजनै गएर त्यसपछि मेरो बज्यैलाई प्रार्थना गऱ्यौँ। अनि प्रार्थना गरिसकेपछि उहाँले अलिक अनि मुख बोल्नु भयो, अलिकति खोले भए पनि खाउँ भन्नुभयो। अनि त्यो खानु भइसकेपछि चाहिँ अनि त्यहाँबाट मामा पनि छक्कै पर्नुभयो, यत्रो दिनसम्म नखाएको अहिले आमाले खानुभयो भनेर। अनि अलिकति राम्रो हुनुभयो। अनि भोलिपल्ट हामी आइतबारको दिन गएको थियौँ। अनि सोमबारको दिन अनि उठेर बस्नुभयो बजे।
अनि बस्नु भएपछि त्यहाँबाट अनि मेरो ठुली आमा पनि आउनुभयो। अनि उहाँले सोध्नुभयो, अनि अलि बोल्नेको शक्ति पनि आयो उहाँलाई। अनि कस्तो छ आमा भनेर त्यो ढेस्सा लगाएर राखेको थियो बोजूलाई, मेरो आमाको आमा। अनि अहिले अलि राम्रो भएको छु, नातिनीहरू आएर प्रार्थना गरिदिएपछि। त्योभन्दा पहिला चाहिँ अब मलाई कालो कालो के के यस्तो कपाल पनि लामो लामो भएको, दारा भएको जस्तो, नङ्ग्रा भएको जस्तोहरूले मलाई तान्नु आउँथ्यो। अनि मैले चाहिँ छोरालाई भन्थेँ, छोरा मेरो छेउमा बसिराख, मलाई के केले तान्नु आउँदैछ, मलाई डर लाग्छ भनेर भन्थेँ। जब नातिनी नाति पनाति आएर प्रार्थना गरेपछि मलाई चाहिँ अहिले सेतो दारी भएको सेतो एकजना बुवा आउनु भएर मलाई थुमथुमाउनु भयो, छोरी तँ निको हुन्छस्, राम्रो हुन्छस् भनेर भन्नुभयो। अनि म निको भएँ, त्यहाँबाट त्यो कालोहरू हटेर गयो भनेर चाहिँ मेरो बज्यूले भन्नुभयो। त्यहाँबाट थाहा गरेँ कि प्रार्थनामा कति शक्ति रहेछ। त्यो दुष्ट आत्माहरूले, शैतानले मेरो बज्यैलाई झन्नै लानु लागेको थियो। मेरो मामा पनि निराशा हुनुहुन्थ्यो त्यतिखेर, भान्जी अब के गर्ने, सबैलाई यताउति देखाएको, अब धेरै चाहिँ बस्नुहुन्न भनेर भन्दैछन् भन्नुहुन्थ्यो मेरो मामाले पनि। मैले भने त्यो हेर्ने मान्छेहरू आफैले आफ्नो कति दिन छ भनेर उनीहरूलाई थाहा हुँदैन, अर्को के बताउँछ र मामा, त्यो पत्याउनुहुन्न, हामी प्रार्थना गर्छौँ, प्रभुले निको पार्नुहुन्छ भनेर भन्थे। त्यसपछि मेरो बजे जाति हुनुभयो। अनि फेरि अर्को एक हप्ता अनि फेरि पनि एउटा परीक्षा आयो। अनि गाह्रो भयो, एक दिन मङ्गलबारको दिन गाह्रो भयो बज्यूलाई। अनि गाह्रो भयो, त्यहाँबाट फेरि पनि हामीले प्रार्थना गऱ्यौँ। अनि साँच्चै नै परिवार गाउँलेहरू आउँदाखेरि पनि अब ठाउँ सारा सारा भनेर ठाउँ सार्न सबै तयारी भएको, सबै तयारी भइसकेको थियो। अनि त्यतिखेर फेरि अरू जातिले यताउता छुइछाइ गर्नु नहुने भन्ने कुराहरू पनि गर्नुहुन्थ्यो। अनि यस्तो बारनको कुराहरू, गाउँघरको कुराहरू त्यस्तै। तर मैले ठाउँ सार्नु दिइनँ। अहिले अलिअलि सास कता कता छ मेरो बजैको, भरे गएर भर्याङबाट झार्दै गर्दाखेरि त्यो पनि फुस्सै जान्छ, हुँदैन भनेर मैले सार्नै दिइनँ। म जिद्दी गरेर बसेँ। अनि प्रार्थना गर्दै बसेँ, गर्दै बसेँ। अनि 12 बजीतिर मेरो बजैले हात चलाउनु भयो, बजे गइसक्नु भएको अवस्थामा। अनि हात चलाउनु भयो 12 बजीतिर। म रुँदै प्रार्थना गरेँ, प्रभु मैले त यति जितेर सबैलाई भन्दै थिएँ कि मेरो प्रभुले निको पार्नुहुन्छ भनेर मैले प्रार्थना गरेँ, तर मेरो बजे त एकदम चिसो नै भइसक्नु भयो, मेरो बजे जानुभयो भनेर म रुँदै प्रार्थना गर्दै थिएँ। अनि 12 बजे चाहिँ मेरो बजेले यसो हात चलाउनु भयो। अनि मैले भने आमा, बजेलाई आमा भन्थेँ मैले, अनि आमा के हुँदैछ आमालाई भनेर भन्दाखेरि के के हिँडे जस्तो लाग्यो भनेर भन्नुभयो। अनि त्यहाँबाट चाहिँ मेरो बजे बाँच्नुभयो। ठाउँ सार्नलाई सबै कुरो तयारी भएको, उहाँको अन्तिमको कुराहरू सबै है, गाउँलेहरू घर कुर्ने यताउति सबै कुर्न आउने भइसकेको थियो। अनि 8-9 वर्षसम्म मेरो बजे 9 वर्ष जति बस्नुभयो, त्यसपछि जानुभयो, 108 वर्षमा जानुभयो। प्रार्थनामा शक्ति छ, एकदमै प्रार्थनामा शक्ति छ। यस कारणले सबैजना चाहिँ प्रार्थनामा लाग्नुहोस्। यो समय चाहिँ प्रार्थना गर्ने समय हो। चर्च जानु परेन, अब ढुक्कै छ नि भनेर नबस्नुहोस्। हाम्रो विरोधी शैतान कसलाई भेटौँ र निलौँ भनेर गर्जने सिंह झैँ गर्जेर हिँडेको छ। त्यसले घरिघरि तर्साउनु खोज्छ, घरिघरि बाधा ल्याउनु खोज्छ। हामी यदि प्रार्थनामा रहेनौँ भने हामीलाई बाधा हुन्छ। त्यस कारणले गर्दाखेरि येशूको रगतको सुरक्षा सधैँ माग्नुपर्छ र येशूको वचनलाई सधैँ दाबी गर्नुपर्छ। येशूको नाउँमा सधैँ खडा हुनुपर्दछ। आमेन।
आमेन।
परमेश्वरलाई धेरै धेरै धन्यवाद। यहाँहरूले वचन सुन्नुभयो। फेरि पनि म त्यो अघि सतर्क रहो भन्ने वचनलाई फेरि पनि दोहोऱ्याएँ। हामी चाहिँ सतर्क रहनुपर्छ। हामी एकदमै परमेश्वरले नि भन्नुभएको छ सतर्क रहो भनेर, हामी आफै पनि सतर्क रहनु पर्दछ। एकदमै हामी सतर्क, यो समय चाहिँ सतर्क रहने समय हो अनि प्रार्थना गर्ने समय हो र परमेश्वरलाई धन्यवाद चढाउने समय हो।
आमेन।
हुन्छ, परमेश्वरलाई धन्यवाद। हामी यति गर्यौँ भने साँच्चै नै हाम्रो लागि कस्तो ढोका खोलिएको छ अरे?
प्रभावशाली।
प्रभावशाली काम गर्ने ढोका चाहिँ परमेश्वरले खोलिसक्नु भएको छ। आमेन।
आमेन।
हुन्छ, यार सबैलाई जय मसीह।
जय मसीह।
आजको वचन